दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी भारतीय नेताहरू नेपालमा आएर अब सरकार ढाल्दैछन् भनेर निकै ठुलो खुलासा भएको छ। यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। के यता दर्शक महानुभावहरू, केपी शर्मा ओली र शेरबहादुर देउवाको सत्ता सहकार्य सङ्कटमा परेको हो त? यसबारे विशेष रिपोर्ट छ। लोड सेडिङको युग सकियो, अब विद्युतमा विश्वसनीयता आवश्यक रहेको हितेन्द्र देव शाक्यले बताएका छन्। कुलमान घिसिङ हटिसकेपछि विद्युत प्राधिकरण 5 अर्ब 26 करोड रुपियाँ घाटामा भएको खुलासा भएको छ। भारतीय नेताले ओलीलाई पूर्व प्रधानमन्त्री बनाइदिएपछि निकै ठुलो हङ्गामा मचिएको छ। यसबारे विशेष रिपोर्ट छ। अब हामी हाइड्रोजन इनर्जीबाटै सवारी साधन चलाउन सक्ने प्रधानमन्त्री केपी शर्मा ओलीले घोषणा गरेका छन्। रेशम चौधरीलाई थुनाउने सर्वोच्च अदालतका अधिकृतमाथि म्याद थपेर अनुसन्धान गरिने भएको छ। यता भारतमा नेपाली विद्यार्थीको मृत्युको घटनाबारे विरोध गर्दै कहाँ कहाँ भए त जुलुस, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। प्रचण्ड, माधव कुमार नेपाल लगायतलाई बन्चरे डाँडाको फोहोरसँग तुलना गर्दै नेकपा एमालेका नेता साईले भने भान्सामा लगेर समेत ठिक गर्न सकिँदैन। विद्यालय कर्मचारी परिषदद्वारा आन्दोलनको कार्यक्रम घोषणा गरिएको छ। यस्तै धेरै समाचार छन्, आउनुहोस्। भारतीय नेताले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कसरी पूर्व प्रधानमन्त्री बनाइदिए त, योसँग जानकारी लिगौँ। दर्शक महानुभावहरू, नेपाल भ्रमणमा रहेका भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख डाक्टर विजय चौथाईवालेले 4 जना पूर्व प्रधानमन्त्री र विभिन्न मन्त्रीहरूसँग भेटवार्ता गरिसकेका छन्। बुधबार बिहान काठमाडौँ ओर्लेका उनले सोमबार नयाँ दिल्ली फर्किनु अघि केही मन्त्री र विपक्षी दलका शीर्ष नेताहरूसँग भेट गर्दैछन्। भारतको सामान्य तहको कर्मचारीले समेत यहाँ राष्ट्रपति प्रधानमन्त्रीलाई सहजै भेट पाउने अवस्था रहेको स्थितिमा नेपाल मामिलाका जानकार चौथाईवालेले राजनीतिक नेतृत्वसँग भेट गर्नुलाई सामान्य हो, तर उनको एउटा सार्वजनिक टिप्पणी भने विवादमा परेको छ। चौथाईवालेले आज बिहान 11 बजेतिर विभिन्न भेटघाटका तस्बिर सार्वजनिक गर्दै स्ट्याटस लेखेका थिए, जसमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई पूर्व प्रधानमन्त्री सम्बोधन गरिएको छ भने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई वर्तमान प्रधानमन्त्री भनिएको छ। नेताहरूसँगको छुट्टा छुट्टै भेटवार्ताको फोटोलाई एक ठाउँमा जोडेर उनले लेखेका छन्, काठमाडौँमा पूर्व प्रधानमन्त्री श्री शेरबहादुर देउवाजी, वर्तमान प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डजी र पूर्व प्रधानमन्त्री श्री माधव कुमार नेपालजी। उक्त पोस्टमा कमेन्ट गर्नेहरूले मिस इन्फर्मेसन भनेपछि सच्याएर अहिले ओलीलाई वर्तमान र प्रचण्डलाई पूर्व प्रधानमन्त्री सम्बोधन उनले गरेका छन्। चौथाईवालेले प्राविधिक त्रुटिका कारण प्रधानमन्त्रीको नाम गलत लेखेका हुन् वा जानाजान त्यो उनैले जान्ने कुरा भयो, तर छिमेक पहिलो नीति लिएको सत्तारूढ दलको शीर्ष नेताले नेपालको प्रधानमन्त्रीको नाम थाहा नभएर गलत लेखे होलान् भन्ने विश्वास नै गर्न सकिँदैन। के प्रधानमन्त्री अब पुष्पकमल दाहाल प्रचण्डै हुँदैछन् त भारतले चाहेको? यसबारे दर्शक महानुभावहरू केही दिनभित्र खुल्ला। वर्तमान काङ्ग्रेस एमाले गठबन्धन सरकारप्रति सन्तुष्ट नरहेको भनिएको भारतीय संस्थापनले अप्रत्यक्ष रूपमा ओलीलाई प्रधानमन्त्री स्वीकार नगरेको सन्देश दिन खोजेको त होइन भन्ने प्रश्न पनि उठेको छ। जे भए पनि यस मामिलामा चौथाईवालेको कूटनीतिक अल्प ज्ञान भनी उद्धाङ्किएको छ। दर्शक महानुभावहरू, यता भने ओली देउबा सत्ता सहमतमा सङ्कट थपिएको खुलासा भएको छ। सत्तारूढ दलभित्र वर्तमान नेपाली राजनीतिमा देखिएको तनावको मूल जरा प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा बीचको सत्ता सहमतिमा छ। पछिल्ला राजनीतिक घटनाक्रमले दुवै दलका नेताहरूबीच भएको 18-18 महिना सत्ताको नेतृत्व बाँडफाँड गर्ने सहमति कार्यान्वयन हुने सम्भावना दिन प्रतिदिन कमजोर बन्दै गएको देखिएको छ। ओली देउबाबीच सत्ता बाँडफाँडका लागि लिखित सहमति भए पनि त्यसको कार्यान्वयनप्रति केपी शर्मा ओलीको असहजता काङ्ग्रेसभित्र व्यापक असन्तोषको विषय बनेको छ। काङ्ग्रेसका नेताहरू गगन थापा, विश्वप्रकाश शर्मा, शेखर कोइराला र गोविन्द राज पोखरेल ओलीको कार्यशैलीप्रति सन्तुष्ट छैनन्। उनीहरूले खुलेर सरकारको विरोध पनि गर्न सकिरहेका छैनन्। उनीहरूका अनुसार ओली सत्ता साझेदारका विषयमा बारम्बार अडोको थाप्ने, सहमति कार्यान्वयन नगर्ने।
र नियुक्तिमा स्वेच्छाचारिता शैलीमा अगाडि बढिरहेको बताउँदै गरेका छन्। देउबा इतर पक्षका मानिने शेखर कोइराला त सुरुबाटै ओलीको कार्यशैलीको विरोधमा उत्रिएका थिए। काङ्ग्रेस नेताहरूका अनुसार ओली सानातिना ससाना कुराहरूमा अड्को थापिरहेका छन्। सोही कारण सरकार विकल्पबन्धमा परेको छ। ओलीको सरकार हलचल नहुनु र नेपाली काङ्ग्रेसले समर्थन गरिरहेको एकमात्र पात्र हुन् काङ्ग्रेस सभापति शेरबहादुर देउबा। देउबाले विश्वास दिलाएका कारण वर्तमान सरकार चलिरहेको छ। जब देउबा आक्रोशित हुन्छन् तब ओलीको सरकार धरपमा पर्ने नेताहरूले बताएका छन्। यसैबीच नेपाली काङ्ग्रेसका बहुसंख्यक सांसदहरू देउबाका पक्षमा छन्। अल्पमतमा परेको इतर पक्षधरले बोल्न समेत ओलीले खास चासो नदिएको नेताहरू बताउँछन्। देउबा किन मौन छन् वा ओलीलाई चलाउन चाहँदैनन्, यसको पनि अर्थ रहेको उनीहरूको बुझाइ छ। सत्ता संयन्त्रको सहमति अनुसार देउबा भावी प्रधानमन्त्री हुन्। ओली देउबा कार्यकाल आधा आधा बाँड्ने सहमति यसअघि बनेको छ। देउबा ओली मिलेर नयाँ गठबन्धन बनाउने समयमा गरेको सहमति पत्रमा समेत 18-18 महिना सरकार चलाउने सहमति भएको छ। सहमति अनुसार ओलीले 18 महिना सरकार चलाएपछि प्रधानमन्त्री पदबाट राजीनामा दिन्छन्। एमाले काङ्ग्रेसकै गठबन्धनबाट देउबाको नेतृत्वमा सरकार बन्छ। ओलीले देउबालाई सहज रूपमा सत्ता हस्तान्तरण गर्लान्, सत्तारूढ दलका नेताहरूले प्रश्न उठाएका छन्। नेताहरूकै भनाइमा ओलीको तहबाट हातबाट सत्ता देउबामा हस्तान्तरण सहज छैन। केपी शर्मा ओलीको वर्तमान हाउभाउ र विगतको सत्ता चलाउने शैलीका कारण पनि सहज तरिकाले सत्ता हस्तान्तरण हुने सम्भावना कम छ। यसैले पनि काङ्ग्रेस नेताहरू सन्तुष्ट नभएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने विद्युत प्राधिकरणमा 5 अर्ब 26 करोड रुपियाँ घाटा भएको खुलासा भएको छ। कुलमान घिसिङलाई बर्खास्त गरेको एक महिना नहुँदै 5 अर्ब 26 करोड रुपियाँ घाटामा गएको खुलासा भएको हो। नेपाल विद्युत प्राधिकरणले गत फागुनसम्म 9 अर्ब 48 करोड रुपियाँ नाफा गरेको छ। प्राधिकरणले गत आर्थिक वर्ष 2081-80-81 सम्म प्राधिकरणको कुल सञ्चित नाफा 46 अर्ब 47 करोड रुपियाँ रहेको कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले जानकारी दिएका छन्। 46.5 अर्ब रुपियाँ नाफा भने पनि आयकर ऐनको प्रावधान अनुसार थप राजकट्टीको दावीसहितको नाफा नोक्सानमा गणना गर्दा हालसम्म 5 अर्ब 26 करोड रुपियाँ घाटा रहेको शाक्यले बताएका छन्। महालेखाको प्रतिवेदन अनुसार लेखा परीक्षण प्रतिवेदनमा औल्याइएका बुँदामध्ये प्राधिकरणले 7 अर्ब 19 करोड रुपियाँ खर्च नलेखेको र 4 अर्ब 72 करोड रुपियाँ आम्दानी बढी लेखाङ्कन गरेको दावी शाक्यको रहेको छ। यसबीचमा 29.91 करोड रुपियाँ आम्दानी नागेको देखिएको उनले बताएका छन्। समग्रमा आर्थिक वर्ष 2080-81 देखिएको नाफा नोक्सान हिसाबमा थप समायोजन गरी नाफा नोक्सान कायम गर्नुपर्ने देखिने उनको भनाइ छ। यसमा सम्भावित दायित्व समेत हुन आउने नोक्सानी संलग्न छैन। यसै गरी प्राधिकरणसँग नगद प्रवाह कमी भएपछि अहिले थप 10 अर्ब रुपियाँ ऋण लिन लागेको उनले बताएका छन्। दर्शक महानुभावहरू, नेपालको सत्ता समीकरणमा खटपट देखिएका बेला भारतका भाजपाका विदेश विभाग प्रमुख विजय चौथाईवालाले 2 दिनदेखि नेपाल भ्रमणमा छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले 10 महिनासम्म भारत भ्रमणको निम्तो नपाउनु, गठबन्धनमा खटपट तथा नेपालमा देखिएको निराशा र आन्दोलनको फरक नै कारण नै केपी शर्मा ओली भएको रिपोर्टिङका बीच उनको यो भ्रमणलाई अर्थपूर्ण मानिएको छ। उनले काठमाडौँमा राजनीतिक सक्रियता तीव्र पारेका छन्। अहिलेसम्म काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, परराष्ट्र मन्त्री डाक्टर आजुराणा देउबा, गृहमन्त्री रमेश लेखक, गगन थापा, शेखर कोइराला लगायतका दर्जनौं नेताहरूसँग भेट गरिसकेका छन्। दर्शक महानुभावहरू, त्यसैले पनि ओली सरकार अब के हुन्छ भन्ने अन्यलता बढिरहेको छ। यता भने मन्त्री परिषदको बैठक नै स्थगित भएको छ। ऊर्जा राज्य मन्त्रीको शपथ नै स्थगित भएको छ। दर्शक महानुभावहरू, शुक्रबार बिहान बोलाइएको मन्त्रीपरिषद बैठक रोकिएको छ। बैठक सुरु हुने समयमा स्थगित गरिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयले मन्त्रीपरिषद बैठक स्थगित भएको जानकारी दिएको छ। यसले नवनियुक्त ऊर्जा राज्यमन्त्रीको शपथ ग्रहण कार्यक्रम स्थगित भएको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार तथा संयोजक प्रकाश सिरवालका अनुसार मन्त्रीपरिषद बैठक अर्को सूचना नआउन्जेलसम्मका लागि स्थगित भएको छ। बिहिबार नेपाली काङ्ग्रेसका खम्बबहादुर खरबुजालाई ऊर्जा राज्यमन्त्री नियुक्त गरिएको थियो। आज 10 बजे शपथ ग्रहण राखिएको थियो, तर त्यो कार्यक्रम क्यान्सल गरिएको छ, अर्थात् दर्शक महानुभाव स्थगित भएको छ। दर्शक महानुभाव, यसले पनि निकै सत्तारूढ दल गठबन्धन कतै ढल्ने त होइन भनेर बताइएको छ। नेपाली काङ्ग्रेसले यसैबीच सांसदीय दलको बैठक पनि बोलाएको छ। दर्शक महानुभाव, नेपाली काङ्ग्रेसले सांसदीय दलको बैठक आह्वान गरेको हो। शनिबार दिउँसो 1 बजे सांसद भवन नयाँ बानेश्वरको लाहोसो हलमा सांसदीय दलको बैठक बोलाइएको हो। आज संयुक्त सदनको बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछन्। बैठकमा नीति तथा कार्यक्रम, आगामी बजेट तथा विचाराधीन विधेयक, सरकारको काम कारबाही लगायतको विषयमा संसदमा गर्नुपर्ने कार्ययोजना बनाइएको समेत बताइएको छ। दर्शक महानुभावहरू, यता भने नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले माओवादीको सभाले राजावादीको आन्दोलन ओझेलमा परेको दावी गरेका छन्। यसैबीच पोखरामा शुक्रबार प्रेस सेन्टर कास्कीले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा महासचिव गुरुङले गत चैत्र 15 गते माओवादीले गणतन्त्रको पक्षमा 1 लाख मानिस उतारेपछि राजावादीको आन्दोलन ओझेलमा परेको बताएका छन्। हामी प्रतिपक्षमा भए तापनि केही न केही खबरदारी गर्नुपर्छ भनेर प्रतिगमन यथास्थितिको विरुद्धमा चैत्र 15 गते बृहत रूपमा सभा गर्यौं। उनले भने, झन्डै 1 लाखको वरिपरि अत्यन्तै शानदार भव्य सभा गरेपछि दरबारियाहरूले जुन रूपमा राजतन्त्रको पक्षमा, संविधानको विपक्षमा क्याम्पेन चलाइराखेका थिए, त्यसलाई ओझेलमा पार्न सफल भएको बताएका छन्। सचिव गुरुङले तत्कालको अवस्थामा राजावादीले अगाडि बढ्न सक्ने अवस्था नरहेको दावी गर्दै तर सरकारको गतिविधिका कारण भविष्यमा गणतन्त्रको विरोधमा आवाज नउठ्ला भन्न नसकिने पनि बताएका।